छ। हामी यी दिनहरूमा याकुबको पत्रको हामी अध्ययन गर्दैछौँ है त। मलाई सुन्छ है त, याकुबको पत्रलाई एउटा श्रृङ्खला बनाएर हामी अध्ययन गर्दैछौँ र त्यो श्रृङ्खलाको नामलाई हामीले दोबाटो भनेका छौँ। किन दोबाटो भन्दाखेरि जब स्तिफनसको मृत्युपछि यरुसलेमको मण्डलीमा अथवा यरुसलेममा ठुलो सतावटहरू आइपऱ्यो अनि त्यति बेला भर्खरै विश्वास गरेका यहुदी इसाईहरू चाहिँ एकदमै त्यहाँ बस्न गाह्रो भएपछि माथि यहुदिया र सामरियाको क्षेत्रतिर एकदमै आफ्नो घरबार सबै छोडेर हामी गएको पाउँदछौँ र त्यहाँ गइसकेपछि पनि जीवन सजिलो भएन उनीहरूको। त्यहाँ गइसकेपछि धेरै प्रकारको सतावटहरू, विशेष धनीहरूबाट धेरै पेलिएको र त्यति मात्र नभई विभिन्न प्रकारको परीक्षाहरूमा परेकोले गर्दाखेरि उनीहरूको विश्वासप्रति एउटा प्रश्नहरू, विश्वासप्रति एउटा एकदमै हामीले साँच्चीकै विश्वास जिउन सक्छौँ त भन्ने प्रकारको कता कता अलिक दोबाटोमा एकदम धर्महरू भइराखेको अवस्थामा याकुब जो चाहिँ येशू ख्रिस्टको आफ्नै भाइ, इङ्ग्लिसमा हाफ ब्रदर अफ जिजस भनिन्छ, उहाँ याकुब चाहिँ यति बेला यरुसलेमको एउटा मण्डलीको अगुवाको रूपमा, पास्टरको रूपमा त्यहाँ एकदमै छरपष्ट भएर गाह्रो भइराखेको यहुदी इसाईहरूलाई सान्त्वना दिनको लागि प्लस विभिन्न शिक्षाहरू सिकाउनको लागि याकुबले याकुबको पत्र लेखेको हामी पाउँदछौँ। अहिलेसम्म हामीले अध्याय 1 हेरेका छौँ है त। हामीले अध्याय 1 सक्यौँ, अस्तिको हप्ता अलिकति ब्रेकमा लियौँ हामीले र पावलको जीवनबाट केही सिक्यौँ, तर आज फेरि हामी यसलाई निरन्तरता दिनेछौँ। अध्याय 1मा हामीले विशेष एउटा साँचो इसाई, मलाई सुन्छ त, साँचो इसाईको जीवनमा हुनुपर्ने तीनवटा चिन्हहरू, इङ्ग्लिसमा मार्क्स भनिन्छ खास, एउटा एकदमै साँचो इसाईमा हुनुपर्ने तीनवटा चिन्हहरू अथवा तीनवटा गुणहरू हामीले अध्याय 1मा हेऱ्यौँ। त्यो के के थियो भन्दाखेरि पहिलो चाहिँ एउटा असल प्रभुलाई विश्वास गर्ने साँचो चेला चाहिँ सङ्कष्टमा आनन्दित हुन्छ है, सङ्कष्टमा आनन्दित। दोस्रो चाहिँ परीक्षामा विजयी हुन्छ है, दोस्रो चिन्ह चाहिँ परीक्षामा विजयी हुन्छ। र तेस्रो चिन्ह हामीले के हेऱ्यौँ भन्दाखेरि वचन अनुसार जिउने हुँदछ अथवा वचनलाई पालन गर्ने हुँदछ। त्यसले यी तीनवटा चिन्हहरू हामीले पहिलो अध्यायमा, याकुबको पहिलो अध्यायमा हामीले हेऱ्यौँ र आज हामी चौथो चिन्ह हेर्दैछौँ। आज हामी याकुब 2 अध्यायमा जाँदैछौँ। आज हामी एउटा साँचो येशूलाई विश्वास गर्ने व्यक्तिको जीवनमा हुने चौथो चिन्हलाई आज हामी हेर्दैछौँ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चौथो चिन्ह चाहिँ एउटा साँचो येशूलाई विश्वास गर्ने मान्छेले चाहिँ निष्पक्ष व्यवहार गर्दछ, भेदभाव गर्दैन, नो फेभरेटिजम भन्छ खास, नो पार्सियलिटी है त, भेदभाव। यो चौथो चिन्हलाई आज हामी हेर्नेछौँ। यो निष्पक्ष व्यवहार के हो त खास, अथवा भेदभाव, यसको उल्टोमा भन्यो भने यो भेदभाव खास के हो त भन्ने विषयमा अलिकति हामी खोतलौँ है त। भेदभाव भनेको चाहिँ मानिसको बाहिरी आवरण जस्तै रूप, रङ, काम, जात आधारमा बेग्ला बेग्लै प्रभावले व्यवहार गर्नेलाई भेदभाव भनेर हामी भन्दछौँ। अनि याकुबको समयमा जब यो पत्र लेख्दै थियो त्यो समयमा त्यति बेलाको मण्डलीको बिच, त्यो मण्डली, त्यति बेलाको मण्डलीमा चाहिँ ठुलो प्रकारको यो भेदभावहरू धेरै प्रचलन अथवा धेरै चलन चल्तीमा थियो। अनि दुःख लाग्दो कुराहरू त्यति बेला मात्र होइन, यो यस्तो खालको भेदभावहरू कता कता हामी अहिले हाम्रो कता कता मात्र होइन, हाम्रो समाजमा, हाम्रो समयमा पनि हामी पाउँदछौँ। येशू ख्रिस्ट आफैले पनि यो भेदभावको अनुभव अथवा येशू ख्रिस्ट आफै पनि यो भेदभाव भएर जानु पर्यो। जहाँ हामी यूहन्ना 1:46 पाउँदछौँ कि नासरतबाट केही असल कुरा आउन सक्छ र? उहाँ नासरतको हुनुहुन्थ्यो, तर नासरतको मानिसहरूलाई एक प्रकारले जुन तरिकाले हेर्दथ्यो अलिक तल्लो दर्जामा हेर्ने गरिन्थ्यो। अनि यो पदले भन्दछ कि नासरतबाट केही असल कुरा आउन सक्छ र? भेदभाव होइन, अलिकति त्यो ठाउँ, त्यो समूह, त्यो जात अथवा त्यो वर्ग, कता कता त्यसको आधारमा गरिने भेदभावलाई हामी भेदभाव भनेर भन्दछौँ। तर बाइबलको परमेश्वरले स्पष्ट रूपमा पटक पटक बाइबलमा के भन्नुभएको छ भन्दाखेरि उहाँ चाहिँ हृदयलाई हेर्नुहुन्छ। भेदभाव जहिले पनि बाहिरी आवरणमा गरिन्छ भन्दाखेरि बाइबलको परमेश्वरलाई चाहिँ जहिले पनि हृदयलाई हेर्नुहुँदछ। पहिलो सामुएल 16:7 के पाउँदछौँ भन्दाखेरि परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मलाई सुन्छ है, परमेश्वरले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर अथवा बाहिरी आवरण हेरेर विचार गर्दछ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुँदछ। जुन चाहिँ यो खण्ड आज हामी जुन हेर्दैछौँ, यो खण्डको पनि सार चाहिँ परमेश्वरले हृदय हेर्नुहुन्छ भन्ने चाहिँ हो है त। त्यसले परमेश्वर हेर्नुहुन्छ, परमेश्वर तपाईँ अनि हामी जस्तो बाहिरी आवरणहरूमा आकर्षित हुनुहुन्न। उहाँ एउटै मात्र कुरामा, के कुरामा आकर्षित हुनुहुन्छ भन्दाखेरि हृदयमा। यदि परमेश्वरलाई आकर्षण गर्न तपाईँ चाहनुहुन्छ भने हृदयलाई असल बनाउनुहोस्, हृदयलाई सफा बनाउनुहोस्, हृदयलाई उहाँलाई मनपर्ने जीवन जिउनुहोस् अनि he will be attracted. God is not attracted by anything but heart. आजको पाठमा जाउँ। आजको पाठ हामी याकुब 2 को 1 देखि लिएर 13 पदबाट हामी चौथो एउटा साँचो प्रभुको चेलाको जीवनमा हुनु अथवा हुने हामी चिन्हलाई हामी हेर्नेछौँ। एक पद हेरौँ त, एक पद पढौँ है त यसलाई। एक पद यसो लेखेको छ, मेरा भाइ हो, प्रभु येशू ख्रिस्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। दुईवटा कुराहरू हामी एकदमै स्पष्ट देख्छौँ यहाँ। तपाईँले आफ्नो बाइबल हेर्नुहोस् त। पहिलो चाहिँ प्रभु येशू ख्रिस्टमाथि तिमीहरूको विश्वास भएको हुनाले। हेर्नुहोस् है, धरातल याकुबले के बनाउँदैछ यहाँ भन्दाखेरि तिमीहरूले येशू ख्रिस्टमा विश्वास गरेको हुनाले, तिमीहरूले येशू ख्रिस्टलाई अपनाएको हुनाले, तिमीहरूले परमेश्वर येशू ख्रिस्टमाथि आफ्नो विश्वास राखेको हुनाले के गर्नु? भेदभाव नगर्नु है। एकदमै स्पष्ट। पहिलो चाहिँ येशू ख्रिस्टमाथि हाम्रो विश्वास भएको कारणले गर्दाखेरि हामीले चाहिँ भेदभाव गर्न नहुने याकुबले स्पष्ट रूपमा बताएको हामी पाउँछौँ। म अलिकति भेदभावको कुराहरू अलिकति गर्न चाहन्छु आज यहाँ, अलिकति फेभरिटिजम है त, पार्सियालिटी देखाउने कुराहरू अलिकति म गर्न चाहन्छु खास। हेर्नुहोस् है, यो खण्ड, पहिलो खण्डमा जुन भेदभाव नदेखाउनु भन्ने जुन पढ्दछौँ हामी, त्यसको अलिकति हामीले संरचना हेर्ने हो भने अथवा अलिकति हामीले अध्ययन गर्ने हो भने यो भेदभाव नगर्नु भन्ने शब्द कसरी लेखेको छ भन्दाखेरि चाहिँ भेदभाव देखाउन छोड, जसको अर्थ चाहिँ त्यति बेला भेदभाव हुँदै थियो, होइन चाहिँ त्यति बेला यो भेदभाव कुरा धेरै चाहिँ अगाडि गइराखेको। तर तपाईँ र हामीले येशू ख्रीष्टलाई विश्वास गरेको व्यक्तिहरू भएको नाताले हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि उद्धार मुक्ति व्यक्तिगत हो। खास मलाई सुन्छ, यो उद्धार मुक्ति व्यक्तिगत हो, तर उद्धार मुक्ति पाएको मान्छेहरूको जीवनशैली चाहिँ व्यक्तिगत होइन। खास इसाई जीवन चाहिँ हामी समुदायमा जिउँदछौँ। उद्धार मुक्ति व्यक्तिगत भए तापनि हाम्रो जीवन चाहिँ हामी जहिले पनि समुदायमा जिउँदछौँ, मण्डलीमा आएर जिउँदछौँ हामी। जब तपाईँ र हामीहरू समूहमा भेट्दछौँ, त्यो समूहमा भेट्दाखेरि हाम्रो व्यवहारहरूको जाँच हुँदछ। अनि त्यो जाँच गर्ने एउटा धरातल के हो भन्दाखेरि प्रेम। किनभने यूहन्ना 13:35 के पाउँदछ भन्दाखेरि यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैमा सबैले जानेछन् कि तिमीहरू मेरो चेला हो। एउटै मात्रै मार्क, एउटै मात्र तपाईँ र हामी साँचो चेला हो कि होइन भनेर जाँच्ने तरिका चाहिँ हामी भित्र प्रेम छ कि छैन। त्यसैले तपाईँ र हामीलाई याकुबले स्पष्ट रूपमा के भनेको छ भनेदेखि तपाईँ हामीले येशू ख्रिस्टमा राखेको हाम्रो विश्वासको कारणले गर्दाखेरि हामी भेदभाव देखाउन छोडौँ अथवा भेदभाव हामी नगरौँ। किनभने येशू ख्रिस्टले कहिले पनि भेदभाव गर्नु भएन। उहाँलाई भेदभाव गर्ने अवसर थियो, उहाँलाई भेदभाव गर्ने मौका थियो। खास मर्कुस 12:41 देखि 44 के पाउँदछ भन्दाखेरि जब विधवाले भेटी चढाइन्, अनि त्यो भेटी चढाउँदाखेरि एकदम एउटापट्टि छेउमा चाहिँ धेरै धनी मान्छेहरू थियो खास। अनि येशू ख्रिस्टले एकदम धनी मान्छेसँग बसेर एकदम होइन हो हामी एक प्रकारले एकदम उनीहरूसँग साथी बनाएर अलिक केही प्रकार अलिकति त्यहाँ एउटा भेदभाव देखाउन सक्थ्यो। तर परमेश्वर येशू ख्रिस्टले त्यति बेला के भन्नुभयो भन्दाखेरि यो विधवाले सबैभन्दा धेरै भेटी चढाएको छ खास, किनभने उसँग भएको सबै कुराहरू उनले चढाएकी छन् भनेर चाहिँ विशेष येशू ख्रिस्टले चाहिँ त्यहाँको जमातलाई भन्दछ। इनफ्याक्ट होइन, तपाईँ र हामीले जब भेटीहरू दशांश दिँदछौँ नि खास, he is not really looking for our offering. हामीले कति दिन्छौँ, हामीले कति दिएका छौँ भन्ने कुरा भन्दा पनि हाम्रो हृदयलाई परमेश्वरले हेर्दै गर्नु भएको हुँदछ। अनि येशू ख्रिस्टले जब सामरी स्त्रीलाई भेट्नुभयो नि, त्यति मात्र होइन, सामरी स्त्री मात्र होइन, जब उहाँले जक्कैलाई भेट्नुभयो, यो दुईवटा घटनामा हामी के पाउँदछौँ भन्दाखेरि त्यति बेलाको समयमा जसरी मानिसहरूले हेर्थे उहाँले त्यसरी हेर्नु भएन खास। He looked at differently. जक्कैले उहाँले फरक प्रकारले हेर्नुभयो। त्यति बेलाको कर उठाउने मान्छेको जुन प्रकारको घृणा, जुन प्रकारको भेदभाव थियो, अनि त्यो भेदभावभन्दा अलिक माथि उठेर उहाँले आफ्नो तरिकामा जक्कैलाई पनि एकदमै धेरै अरू मान्छेहरूभन्दा फरक, त्यति बेलाको संस्कृतिले भन्दा फरक रूपमा हेर्नुभयो। सामरी स्त्रीलाई पनि त्यसरी हेर्नुभयो अनि उनीहरूको जीवनमा ठुलो परिवर्तन आएको हामी पाउँदछौँ। त्यसले तपाईँ र हामीले यो सत्यता अति महत्त्वको साथमा बुझ्न आवश्यक छ, किन हामी जब जिउँदै गर्दाखेरि हामी विभिन्न प्रकारको मान्छेहरूसँग हामीले व्यवहार गर्नुपर्ने हुन्छ खास। अनि त्यो व्यवहार गर्दाखेरि के कुरा याद गर्नुहोस् भन्दाखेरि यदि येशूलाई अहिलेसम्म विश्वास नगरेको व्यक्तिसँग तपाईँ व्यवहार गर्दै हुनुहुन्छ भने तपाईँको मनमा के हुनु पर्यो भन्दाखेरि त्यो व्यक्तिको लागि पनि येशू ख्रिस्ट मर्नुभएको हो। Jesus died for them as well. Number 2, यदि तपाईँले व्यवहार गर्दै गर्नुभएको व्यक्तिहरू यदि सायद येशूलाई विश्वास गरेको मान्छेहरू छ भने तपाईँले यो सोच्नुहोस् कि उनीहरूभित्र पनि येशू ख्रिस्ट बास गर्दै हुनुहुन्छ। आमेन। सो विश्वास नगरेको जीवनमा हामीले के सोच्नु पर्यो? येशू ख्रिस्ट उनीहरूको लागि मर्नुभएको हो। विश्वास गरेको मान्छेहरूको जीवनमा के सोच्नु पर्यो? उनीहरूभित्र पनि येशू ख्रिस्ट बास गर्नुभएको छ। सो तपाईँ राम्रो पर्सपेक्टिभ, तपाईँ राम्रो बुझाइ यदि यसरी एकदमै एकदमै एकदम एकदम सन्तुलन भएर आयो भने हामीले व्यक्तिहरूलाई हेर्ने नजरहरू, हामीले व्यक्तिहरूलाई हेर्ने हाम्रो धारणाहरू बेग्लै भएर जाँदछौँ। र याकुबले जुन एउटा आज्ञाको रूपमा, जुन एउटा सिद्धान्तको रूपमा भेदभाव नगर भनेर भन्नुभएको छ, हामी त्यो नगर्नको लागि हामीलाई एकदमै ठुलो सहायता हामीलाई पुग्नेछ। अब 2 पददेखि 4 पदसम्म त्यो भेदभाव कसरी हुन्थ्यो अथवा त्यो भेदभाव कस्तो खास भेदभाव के हो त भन्ने खालको उदाहरण याकुबले दिएको हामी यहाँ पाउँदछौँ। म यसलाई पढ्नेछु, सुन्नुहोस् है त। 2 पदले यसरी भन्दछ, यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिनीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो, तिनीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ, तर त्यस गरिबलाई चाहिँ तँ चाहिँ उभि अथवा मेरो पाउनेर बस भन्छौ भने के तिमीहरूले आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? अब यो 2 देखि 4 पदमा चाहिँ याकुबले विशेष भेदभावको उदाहरण एउटा धनी र एउटा गरिबको कुरा ल्याएर चाहिँ यो उदाहरण दिएको हामी पाउँदछौँ। 2 पदमा हामी धनी मान्छेको विषयमा कुराकानी गरेर पाउँदछौँ। जस्तै कोही मान्छे सुनका औँठीहरू र राम्रा राम्रो लुगा लगाएर आयो भने, अब सुनका औँठी भन्ने बित्तिकै एउटा मात्र औँठी लगाएर आएको होइन खास त्यो चाहिँ। त्यति बेला समयमा कस्तो हुन्थ्यो भन्दाखेरि एकदमै आफ्नो धन, म धनी छु भनेर देखाउनको लागि औँलैभरि औँठी लगाएर आउँथ्यो। खास औँलैभरि औँठी लगाएर हिँडेको मान्छे देख्यो भने चाहिँ, सबै औँलाभरि औँठी लगाएर देख्यो भने चाहिँ ए यो मान्छे धनी रहेछ भन्ने खालको चिन्थ्यो। आफ्नो धनलाई देखाउने एउटा तरिका चाहिँ हातमा कतिवटा औँठी लगाएको छ भन्ने कुराले देखाउँथ्यो। अनि बाइबल विदहरूले के पनि भनेको छ भन्दाखेरि त्यति बेलाको बजारहरूमा चाहिँ त्यो औँठीहरू भाडामा लगाएर हिँड्न पाउँथ्यो, ताकि एकदम आफूसँग नभए पनि प्रकारले म धनी छु भन्ने देखाउनको लागि मान्छेले भाडामा औँठी लगाएर हिँड्न थियो। कता कता हाम्रो समाजमा पनि त्यस्तो भाडामा के लाउने भाडामा के पाउने खालको कुरा अलि यहाँ पनि छ खास होइन, त्यो नजाउँ। तर त्यो समयमा हेर्नुहोस् है, जब त्यो औँठी लगाएर आएको मान्छेहरूलाई मण्डलीभित्र, सभाघरभित्र हेर्नुहोस्, सभा भनेको त्यो सेनेगोगको, अनि त्यो सभाघरभित्र त्यहाँ एकदमै छुट्टै प्रकारको ओ तपाईँ आउनुभएको छ भनेर चाहिँ एक प्रकारको एकदमै ठुलो स्वागत गरेको। त्यति बेला सभाघरको कुराकानी गर्ने हो भने सभाघरमा प्रायः अगाडि बेन्चहरू हुन्थ्यो अरे, त्यहाँ चाहिँ फरिसीहरू बस्नको लागि, अनि साइडमा केही बेन्चहरू हुन्थ्यो, अनि त्यो साइडको केही बेन्च भएको ठाउँहरूमा चाहिँ यी धनी मानिसहरूलाई लगेर राखिन्थ्यो। खास एक छुट्टै व्यवहार, राम्रो लुगा लगाएकोले गर्दाखेरि र हातमा औँठी धेरै भएकोले गर्दाखेरि। र त्यही सभामा अर्को अलिक 2 पदमै त्यही सभामा एकजना गरिब पनि झुत्रे झाम्रे लगाएर आउँछ खास होइन, झुत्रे सायद अब खाली खुट्टा होला, मलाई थाहा छैन कस्तो खास। त्यो झुत्रे झाम्रे लगाएर आउँदाखेरि याकुबले के भनेको छ भने तिमीहरू उनीहरूलाई चाहिँ होइन भुइँमा बस अथवा जुन धनी मान्छे बसेको त्यो बेन्चको त्यो खुट्टानिर बस, एक प्रकारको त्यो व्यवहार होइन, एक प्रकारको त्यो व्यवहार गरेकोले गर्दाखेरि याकुबले के भन्छ, त्यो चाहिँ गलत हो, that's not right, त्यो चाहिँ गलत हो भनेर चाहिँ याकुबले उनका आफ्नो श्रोतालाई यहाँ सिकाएको हामी पाउँदछौँ। त्यसले स्पष्ट रूपमा हामी के भन्न सक्छौँ भन्दाखेरि भेदभाव चाहिँ बाहिरी देखिने कुराको आधारमा हामी गर्दछौँ अनि यो भेदभावलाई परमेश्वर घृणा गर्नुहुँदछ। अनि मैले के भने भन्दाखेरि भेदभाव नगर्नुको लागि अथवा भेदभाव नगर्ने धरातल हाम्रो के हो भन्दाखेरि तपाईँ र हाम्रो परमेश्वर येशू ख्रीष्टमा राखेको विश्वास चाहिँ हाम्रो धरातल हुन आवश्यक छ भेदभाव नदेख्नको लागि। हामीले अलिकति पढ्दै गयो भने हाम्रो जीवनमा र हाम्रो मण्डलीहरूमा र हाम्रो व्यक्तिगत जीवनको त्यो यात्रामा पनि हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि क्रुसको फेदी चाहिँ, मलाई सुन्छ, क्रुसको फेदी चाहिँ हामीहरू सबैजनाको लागि एकदमै समान हुने एउटा ठाउँ हो खास। अनि इङ्ग्लिसमा चाहिँ भन्छ, the foot of cross is the ground for us where we all become equal. क्रुसको फेदी, जब हामी क्रुसको फेदीमा आउँदछौँ हामीहरू सबैजना समान हुँदछौँ, किनभने चाहे धनी होस् चाहे गरिब होस् चाहे जस्तोसुकै पृष्ठभूमिबाट आएको मान्छे किन नहोस्, सबैजनालाई येशूको खाँचो छ खास। सबैजनाको पापहरू क्षमा हुनुपर्नेछ र क्रुसको फेदीमा हामीहरू सबैजना समान हुन सक्दछ। एफिसी 2:16-18 यसरी भन्दछ कि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएका र मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मा पिताकहाँ प्रवेश पाएका छौँ। पावलले विशेष अन्य जाति र यहुदीको विषयमा कुराकानी गर्दै हुनुहुन्छ खास। त्यो ठुलो विभेदको बीचमा क्रुसको फेदी, येशू ख्रीष्टको त्यो मृत्यु, येशू ख्रीष्टको अनुग्रह, उहाँको प्रेममा हामीहरू सबैजना अहिले समान भएका छौँ। हितोपदेश 22:2 यसरी भन्दछ कि धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउनु हुने परमप्रभु नै हुनुहुन्छ।
सबैलाई सृष्टि गर्ने, सबैलाई जुटाउने, सबैको वास्ता गर्ने चाहिँ परमेश्वर नै हुनुहुँदछ। तपाईँ र हाम्रो प्रार्थना, मेरो प्रार्थना खास यो छ कि तपाईँ र हामी हाम्रो मण्डलीमा जब न्यू फेलोसिप चर्च हामी अहिले सानो झुन्डमा छौँ, अहिले जब बढ्दै बढ्दै हामी जाँदछौँ, हामी यो कुरालाई कहिले पनि हामी मण्डलीभित्र आउन दिने छैनौँ र यस्तो खालको विचारमा हामी नजियौँ र हामी यसरी प्रभु तपाईँ परमेश्वरले मलाई तपाईँको जस्तो हृदय दिनुहोस् ताकि म तपाईँले जस्तै मान्छेलाई हेर्न सकौँ र तपाईँले जस्तै मान्छेलाई म व्यवहार गर्न सकौँ। हरेक मानिसहरूको जीवनमा हरेक मान्छेको लागि येशू ख्रीष्ट मर्नुभएको हो र हरेक उहाँलाई विश्वास गर्ने मान्छेहरूको जीवनमा येशू ख्रीष्ट बास गर्नुहुन्छ भन्ने सोचमा जब हामी जिउँदछौँ, हाम्रो व्यवहारहरू फरक भएर जाँदछ। अब बाँकी 8 देखि 13वटा पदहरूमा चाहिँ याकुबले भेदभाव गर्न किन हुँदैन खास भनेर तीनवटा कारणहरू दिएको हामी पाउँदछौँ। अब यो तीनवटा कारणहरूलाई हामी अगाडिको बाँकी समयमा हामी हेर्नेछौँ। पहिलो कारण हेर्नुहोस्, भेदभाव गर्न नहुने पहिलो कारण चाहिँ किनकि यो परमेश्वरको कामसँग बाझिन्छ। भेदभाव गर्ने काम चाहिँ परमेश्वरको कामसँग बाझिन्छ। हामीले चाहिँ 5 र 6 पदमा पाउँदछौँ, यसलाई पढौँ है त। नम्बर 1, मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको उत्तराधिकारी हुन चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसहरूको अपमान गरेका छौ। यो पदमा लेखेको गरिब चाहिँ आत्मामा गरिब भन्छ। बाइबलमा दुईवटा प्रकार गरिब विभिन्न ठाउँमा लेखेको छ। एउटा चाहिँ आत्मामा गरिब, त्यो चाहिँ पोर इन स्पिरिट, त्यो चाहिँ एकदमै हृदयमा एकदमै एकदम राम्रो भनेको खास। तर यहाँ चाहिँ पोर इन स्पिरिट भनेको खास, पोर इन फाइनेन्सेस, यो चाहिँ गरिब, रुपियाँ पैसा नभएको गरिबको कुरा चाहिँ कहानी चाहिँ यहाँ याकुबले गर्दै हुनुहुन्छ। त्यसैले यो खण्डमा हामी हेर्दै गर्दाखेरि याकुबले के भन्दछ भने परमेश्वरको कामसँग बाझिन्छ खास। यदि हामीले भेदभाव गऱ्यौँ भने परमेश्वरको कामसँग बाझिन्छ। किन भन्दाखेरि यो पद हेर्नुहोस् त, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको उत्तराधिकारी हुनलाई चुन्नु भएन र? उहाँले चुन्नु भएन र? परमेश्वरले चुन्नु भएन र? यदि परमेश्वरले गरिबहरूलाई चुन्नु भएको होइन र खास, तर तिमीहरूले तिरस्कार गर्यौ। परमेश्वरले चुन्नु भयो तर तिमीहरूले चाहिँ तिरस्कार गर्यौ, अथवा परमेश्वरले चुन्नु भएको छ तर तिमीहरूले चाहिँ तिरस्कार गर्दैछ। अलिकति एकदमै सजिलो भाषामा भन्ने हो भने प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि मैले चुने तर तिमीहरूले तिरस्कार गर्दैछौ गरिबहरूलाई। उहाँले चुनेको कुरालाई तिरस्कार गर्दै गर्दाखेरि हामी उहाँको कामसँग बाँझिने हामी काम गर्दछौँ। अर्को कुरा, जब हामी परमेश्वरले चुन्ने कुरा हामी गर्दछौँ, हामीले के पनि भुल्नु हुँदैन भन्दाखेरि त्यो चुन्ने कुरा गर्दै गर्दाखेरि परमेश्वरको अनुग्रहमा तपाईँ र हामीलाई चुन्नुभएको, हामी एकदमै राम्रो भएर, हामी जान्ने भएर, हामी एकदमै एकदमै एकदम धर्मी भएर, हामी अरूभन्दा फरक व्यक्तिहरू भएर परमेश्वरले हामीलाई चुन्नु भएको होइन, उहाँको अनुग्रहमा। त्यो अनुग्रह के हो त खास? अनुग्रह भनेको तपाईँ हामी कुनै पनि कुरा पाउनलाई अयोग्य हुँदाहुँदै पनि हामीले त्यो पाउँदछौँ भने त्यो अनुग्रहमा पाएको हुन्छ खास। तपाईँ र हामीलाई परमेश्वरले, हामी प्रेमको लागि योग्य थिएनौँ, तर पनि परमेश्वरले तपाईँ र हामीलाई उहाँले प्रेम गर्नुभयो खास। अनि त्यसले परमेश्वरले चाहिँ उहाँले चुन्ने कुरा गर्दै गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि परमेश्वरले सबै गरिब मानिसहरूलाई उहाँको अनुग्रहमा चुन्नु भएको छ। ऊ गरिब भएर चुनेको होइन खास, उहाँलाई होइन, कोही कोही धनी भएर उहाँले चुन्नु भयो, तर त उहाँको अनुग्रहमा, in his grace, by his grace he has chosen, उहाँले हामीलाई चुन्नु भएको छ। अनि त्यदि त्यो परमेश्वरले चुन्नु भएको छ भने तपाईँ र हामीले तिरस्कार गर्ने हामी को भन्नुहोस् त? यदि हामी तिरस्कार गर्छौँ भने हामी परमेश्वरको त्यो वचनसँग हामी बाँझिने हामी काम गरिराखेका हुन्छ। अब यो खण्ड पढ्दै गर्दाखेरि कता कता के लाग्छ भने धनीलाई चाहिँ गाली मात्र गरेको हो कि जस्तो लाग्छ। होइन, धनीलाई गाली गरेको होइन खास। हामी चाहिँ धनी र गरिब दुवैजना हामी हाम्रो समाजमा, हाम्रो मण्डलीमा पाउँदछौँ खास। यहाँ यति मात्र कुरा गर्न खोजेको हो भने चाहिँ संसारमा कतिजना मान्छे गरिब हुन्छ जो स्वर्गमा धनी हुनसक्छ। संसारमा कोही मान्छे संसारमा गरिब मान्छे स्वर्गमा गएर एकदमै फेरि गरिब पनि हुनसक्छ खास, पोर इन स्पिरिट होइन। संसारमा धनी मान्छे स्वर्गमा गरिब पनि हुनसक्छ। संसारमा चाहिँ सबै कुरा छ तर स्वर्गमा गरिब हुनसक्छ खास, भनेको पोर इन स्पिरिट अगेन। तर संसारमा धनी मान्छे स्वर्गमा पनि धनी हुनसक्छ खास। होइन, कता हामी सबैजना त्यस्तो हुन चाहन्छ, हो म होइन, हो क्या, किनभने त संसारमा पनि धनी स्वर्गमा पनि धनी, हामी त्यो हुन सक्छौँ। कता कता अहिले एकदमै डरलाग्दो कुरो चाहिँ के पनि छ भन्दाखेरि हाम्रो इसाई चाहिँ समुदायभित्र चाहिँ कता कता होइन एकदम ईश्वरीय, एकदमै परमेश्वरलाई मनपर्ने जीवन जियो भने हामी धनी हुन्छौँ होइन। हो, ईश्वरलाई मनपर्ने जीवन जियो भने चाहिँ जिउन चाहिँ एउटा धनी हुने उपाय भन्ने प्रकारको कता कुरा आइराखेको छ, जुन कुरा एकदम गलत छ। हेर्नुहोस्, परमेश्वरलाई मनपर्ने जीवन जिउनु चाहिँ धनी हुने तरिका होइन, धनी हुने उपाय होइन खास।
होइन, यसले पक्कै हामीलाई आशिष ल्याउँछ। हो, परमेश्वरकोले मनपर्ने जीवन हामी जब जिउँदछौँ यसले हामीलाई पक्कै पनि आशिष ल्याउँदछ, किनभने तपाईँ मेहनती हुनुहुन्छ, तपाईँ असल झन् बुद्धिमानी भण्डारी हुनुहुन्छ, तपाईँले आफ्नो समयको सदुपयोग गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनको महत्त्व बुझेको हुन्छ र तपाईँ निरन्तर रूपमा एकदमै प्रभुले दिनुभएको हरेक दिनको सही सदुपयोग गरेर काम र तपाईँले पाउनुभएको सबै स्रोतलाई राम्रोसँग प्रयोग गर्नुहुन्छ। पक्कै पनि त्यसले तपाईँलाई धनी हुन सहायता पुग्दछ। तर परमेश्वरले मनपर्ने जीवन जिउनु चाहिँ धनी हुने उपाय चाहिँ हो भन्ने हामी एकदमै ग्यारेन्टी दिन सक्दैनौँ। बाइबलमा हामी धेरैवटा व्यक्तिहरू पाउँदछौँ जो परमेश्वरलाई मनपर्ने जीवन जियो, तर जीवन धेरै गाह्रो भएर गएको हामी पाउँदछौँ, तर परमेश्वरले उहाँलाई ग्रहण गर्नुभयो। हामी त्यो विशेष हिब्रू 11 अध्यायमा हामी धेरैजना व्यक्तिहरू चाहिँ पाउँदछौँ जो संसारमा धेरै गरिब भएर गए, तर स्वर्गमा उनीहरू धेरै धनी भएर गएको हामी पाउँदछौँ। यो खण्डमा धनी र गरिबलाई कसरी चाहिँ व्यवहार गर्ने भनेर भन्दा पनि तपाईँ र हाम्रो हेराइहरू, तपाईँ हाम्रो बुझाइहरू चाहिँ परमेश्वरले चाहेको जस्तो हरेक मानिसहरूलाई परमेश्वरले जसरी हेर्नु भन्ने प्रकारको सन्देश चाहिँ याकुबले यहाँ दिन खोजिराखेको। अब दोस्रो कारण चाहिँ भेदभाव गर्न नहुने दोस्रो कारण चाहिँ यो हाम्रो इसाई जीवनशैलीसँग बाझिन्छ। हामी त्यो 6 पदको ख खण्डबाट हामी 7 पदमा त्यो पाउँदछौँ। यहाँ हेर्नुहोस् त, के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लैजाँदैनन् र? के तिनीहरूले त्यही आदरणीय नाउँको अववाद गर्दैनन् र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? ओके, याकुबले यो खण्डमा आएर भेदभाव गर्ने मानिसहरूलाई चाहिँ एउटा प्रभुलाई विश्वास नगर्ने एउटा धनी व्यक्तिसँग तुलना गरेको छ, जुन व्यक्तिलाई उहाँले के भन्नुभएको छ भन्दाखेरि उनीहरूले अत्याचार गर्छन्, उनीहरूले मान्छेलाई अदालतमा लैजान्छन्, उनीहरूले भने प्रभुको नाउँको अपवाद गर्छन् खास। अनि यो चाहिँ हेर्नुहोस्, जब हामी भेदभाव गर्दछौँ हामी त्यो एउटा प्रभुलाई विश्वास नगर्ने एउटा धनी मान्छे जस्तै हुँदछौँ, जसले मान्छेहरूलाई धेरै दुःख दिँदछ। तपाईँ र हामीले पनि भेदभाव गर्दछौँ भने हामी पनि ती व्यक्तिहरू जस्तै हुँदछौँ भनेर चाहिँ याकुबले यहाँ भनेको थियो। तपाईँ र हामीलाई परमेश्वरले बोलाउनु भएको जुन उद्देश्य, तपाईँ र हामीलाई प्रभुले संसारको नुन र ज्योति हुनलाई बोलाउनु भयो खास। अब नुन र ज्योति हुनुको सट्टामा यदि हामी भेदभाव गर्दछौँ भने याकुबको भाषा अनुसार त परमेश्वरको वचनअनुसार तपाईँ र हामी झन् धेरै अत्याचार गर्ने मानिसहरू जस्तै हुँदछौँ। त्यसै तपाईँ र हाम्रो जीवनशैलीसँग बाजिने यो भेदभाव हामी नगरौँ। तपाईँ र हामीले निरन्तर प्रभु तपाईँले जस्तै हेर्न सकौँ, तपाईँको जस्तै विचार हाम्रो मनमा आएको होस्, ताकि हाम्रो जीवनबाट पनि मानिसहरूलाई समान प्रकारले हामी व्यवहार गर्न सकौँ भन्ने खालको प्रार्थनामा हामी निरन्तर रूपमा अगाडि बढ्नु हामी आवश्यक छ। अब नम्बर 3 र अन्तिम भेदभाव गर्न नहुने तेस्रो कारण याकुबले बाँकी 8 देखि 13 पदसम्म हामी दिएको पाउँदछौँ। यहाँ लेखेको छ, 8 मा पढ्छु है त। यदि आफ्ना छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ र एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। 12 पद, यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउने जस्तै होस्, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुँदछ। पद 8मा हामी के पाउँदछौँ भन्दाखेरि राजकीय व्यवस्था, रोयल ल। किन यो राजकीय व्यवस्था हो भन्दाखेरि के चाहिँ राजाले दिनुभएको, र अर्को कारण चाहिँ अरू सबै व्यवस्थाहरू, अरू सबै प्रभुले हामीलाई भन्न गर भनेर भन्नुभएको सबै कुराहरू चाहिँ यो राजकीय व्यवस्था मुनि आउँदछ अथवा त्यसको अधीनमा आउँदछ। अब त्यो राजकीय व्यवस्था के हो भन्दाखेरि चाहिँ 8 पदमा हेर्नुहोस् त, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। राजकीय व्यवस्था, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। हामी येशू ख्रीष्टले विशेष महान आज्ञामा हामी त्यो दिएको पाउँदछौँ, तैँले आफ्नो प्रभुलाई सारा हृदयले, सारा प्राणले, सारा समयले प्रेम गर र आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गर्नु, राजकीय व्यवस्थाको रूपमा चाहिँ याकुबले यहाँ चाहिँ ल्याएको छ। अब त्यो छिमेकी को हो त खास हेर्नुहोस् है, त्यो छिमेकी को हो भन्दाखेरि चाहिँ लुका 10 को हामी 25 देखि तल पढ्ने भने येशू ख्रिस्टले एउटा व्यवस्थाको गुरुलाई जब उहाँले सोध्नुभयो, गुरुजी छिमेकी खास को हो भनेर भन्दाखेरि चाहिँ येशू ख्रिस्टले असल सामरीको एउटा दृष्टान्त भन्नुभएको, एउटा कथा भन्नुभएको छ। अनि असल सामरीको दृष्टान्तमा एकजना व्यक्ति चाहिँ बाटोमा हिँड्दै थियो, अनि ठुलो लुटपाट परेको छ, अनि धेरै प्रकार धेरै मान्छेहरू आए, कसैले पनि सहायता गरेन, तर सामरी जो अन्तमा आए, उसले उठाए, आफ्नो गधामा चढाए, त्यसपछि अन्तमा लगेर गयो, त्यति बेला आफ्नो सबै कुराहरू खर्च गरिदिएको हामी पाउँदछौँ। अनि येशूले सोध्नुभयो यो कथामा त यो घटनामा चाहिँ छिमेकी को भन्दाखेरि असल सामरी। त्यसै तपाईँ र हाम्रो लागि आज छिमेकी को भनेर भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरू हुन् जुन व्यक्तिहरू खाँचोमा छन्, ती व्यक्तिहरू जुन व्यक्तिहरू एकदमै खाँचोमा परिराखेका छन्, अथवा यो याकुबको सन्दर्भलाई भन्यो भने ती व्यक्तिहरू जुन व्यक्तिहरू गरिब छन्, ती व्यक्तिहरू जुन व्यक्तिहरूलाई गाह्रो भइराखेको छ, साह्रो भइराखेको छ, ती व्यक्तिहरू चाहिँ तपाईँ र हाम्रो छिमेकीहरू हुन्। खास 9 पदमा हेर्नुहोस् त, 9 पदमा यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ। भेदभाव देखाउनलाई चाहिँ, भेदभाव देखाउने कुरालाई स्ट्रङली एकदमै बलियोसँग पापसँग तुलना गरेको हामी पाउँदछौँ यहाँ। त्यति मात्र होइन, विशेष होइन, अनि व्यवस्थाद्वारा अपराधी ठहरिन्छौँ। खास कुनै पनि व्यवस्था, परमेश्वरले भन्नुभएको कुनै पनि व्यवस्थालाई हामीले मान्दैनौँ भने परमेश्वरको वचनद्वारा त्यसले हामीलाई त्यो पाप हो भनेर देखाइदिँदछ। हाम्रो जीवनको कुनै पनि व्यवहारहरू परमेश्वरको वचनसँग मिलेको छैन भने परमेश्वरको वचनले हामीलाई त्यो पाप हो भनेर देखाइदिँदछ। त्यो किन देखाउँदछ फेरि भन्दाखेरि हामीलाई सुधार गर्नको लागि। 10 र 11 पदमा चाहिँ याकुबले विशेष आज्ञाहरू छानेर मान्ने, आफूलाई मनपर्ने आज्ञा मान्ने, आफूलाई मन नपर्ने आज्ञा मान्ने, त्यस्तो सेलेक्टिभ ओबिडियन्स भन्छ खास। छानेर मान्ने चाहिँ व्यक्तिहरूलाई उहाँले चेतावनी दिनुहुन्छ। अनि उहाँले भन्नु त्यस्तो नगर्नु खास, हरेक आज्ञा, सबै आज्ञाहरू परमेश्वरले दिनुभएको त्यो सबै आज्ञालाई तपाईँ अनि हामीले मान्नुपर्छ भनेर चाहिँ याकुबले भनेको हामी पाउँदछौँ। र अन्तिम दुईवटा पद 12 र 13 पदमा हामी के पाउँदछौँ भने कि यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूको जस्तै होस्, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजय हुन्छ। यो 12 पद र 13 पद हामी के कुरो बुझ्न आवश्यक छ भन्दाखेरि हामीले सबैजना एक दिन परमेश्वरको अगाडि उभिनु पर्ने हुन्छ र उहाँले हामीलाई न्याय गर्नुहुन्छ। फेरि यो न्याय चाहिँ हामी स्वर्ग जाने कि नरक जाने खालको न्याय होइन, तर यो न्याय चाहिँ कस्तो न्याय हो भन्दाखेरि तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको जीवनलाई हामीले कसरी बितायौँ भन्ने विषयको हामीले अकाउन्ट, हामीले सबै कुराहरू हामीले चाहिँ परमेश्वरलाई दिनुपर्ने हुँदछ। अनि दुःख लाग्दो कुरा के हुन सक्छ भन्दाखेरि तपाईँ र हामी परमेश्वरले बचाउनु भए तापनि हामीले जीवन खेर फाल्न सक्छौँ। Saved life but wasted life. हाम्रो जीवनहरू प्रभुले बचाउनु त भयो खास, हामी स्वर्ग त जान्छौँ, तर हाम्रो जीवनहरूमा हामीले गर्नुपर्ने कामहरू नगरेको प्रभुले भन्नुभएको काम हामीले नगरेको हाम्रो जीवनलाई हामीले खेर फाल्न सक्दछौँ। अनि बाइबलले भन्दछ कि कृपा न्यायमाथि विजयी हुँदछ। हेर्नुहोस् है, कृपा नगर्नेहरू चाहिँ कृपा बिना नै न्याय हुँदछ भने कृपा न्यायमाथि जो जसले कृपा, जो जसले मर्सी, जो जसले कृपा गरेको हुन्छ उनीहरूले चाहिँ विजय, उनीहरूको त्यो न्यायमा उनीहरूले सफलता, त्यो न्यायमा परमेश्वरले आनन्द प्रकारले होइन स्याबास असल विश्वासी नोकर तिमी मभित्र सँगै भित्र आओ, हामी आनन्द मनाऊ भन्ने प्रकारको त्यो प्रकारको व्यवहार परमेश्वरबाट तपाईँ अनि हामीले पाउँदछौँ। र त्यो न्यायको दिनमा तपाईँ हामी जो जसले दया देखाएका छौँ मानिसहरूलाई, जो जसले हामीले कृपा देखाएको छौँ मानिसहरूलाई, त्यो न्यायको दिनमा हामी एकदमै उत्साहित मनाउनेछौँ। अब ठिक छ, अब अरू कृपा नदेखाउने मान्छेहरू पनि स्वर्ग जान्छ खास, तर त्यो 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 आनन्दमा त्यो प्रभुबाटको स्याबास असल र विश्वासी नोकर भन्ने सुन्ने मौका कता कता उनीहरूले पाउँदै गरेको हुँदैन खास। तपाईँ र हामी यो थाहा पाएर हामी एक दिन परमेश्वरको अगाडि उभिनुपर्छ। हामीले एक दिन परमेश्वर उभिएर हाम्रो सबै जीवनको कुराहरूको हामीले उहाँलाई बताउनुपर्छ भनेर हामीले भन्दै गर्दा त्यो थाहा पाउँदाखेरि तपाईँ र हामीले डराएर होइन, मलाई सुन्छ यो डराएर अभि उहाँले मलाई सोध्नुहुन्छ भनेर डराएर होइन, तर सुसमाचारलाई एकदमै राम्रोसँग बुझेकोले गर्दाखेरि, सुसमाचारको भावलाई पुरा रूपमा बुझेकोले गर्दाखेरि धन्यवादी भएर अरूहरूलाई हामीले कृपा देखाउनु आवश्यकता छ। अब त्यो सुसमाचारको भाव बुझ्नु भनेको खास के हो त खास? अनि सुसमाचारको पुरै भाव बुझेर अनि त्यो अनुसार व्यवहार गर्नु भनेको के हो भन्दाखेरि जब सुसमाचार तपाईँ र हाम्रो जीवनमा आयो नि खास, हामीहरू सहाराविहीन थियौँ, हामीहरू उद्देश्यविहीन थियौँ, हामीहरूको जीवनमा निराशै निराशा थियो। हामीहरूको जीवन त्यति मात्र होइन, पावलको भाषामा भन्यो भने चाहिँ आत्मिक रूपमा हामी मरेका थियौँ, हामी पापमा मरेका थियौँ। अनि त्यो समयमा येशू ख्रीष्ट हामी एकदमै त्यो गनाउने, हामी एकदम त्यो एकदमै घिनलाग्ने, हामी एकदम त्यो सहाराविहीन अवस्थामा हुँदाखेरि पनि त्यति बेला नै उहाँ आउनुभयो र उहाँले हामीलाई बचाउनुभयो, उहाँ हामीलाई कि मर्नुभयो। र हामीले मर्नुपर्ने ठाउँमा हामीलाई मृत्युको त्यो sentence, we were sentenced to death भन्छ खास, हामीहरूको जीवनमा मृत्यु निश्चित भएको बेलामा येशू ख्रीष्ट आउनुभयो र तपाईँ हाम्रो लागि उहाँ मर्नुभयो, उहाँले दया देखाउनुभयो, उहाँले कृपा देखाउनुभयो र उहाँले हामीलाई बचाउनुभयो। यो सुसमाचार मलाई चाहिँ यो सुसमाचार तपाईँ र हाम्रो जीवनमा हामी त्यो प्रेम कति पनि पाउने योग्यको नहुँदाखेरि येशू ख्रीष्ट आउनुभयो र तपाईँ र हामीलाई उहाँले बचाउनुभयो र हामीलाई उहाँले अँगालोमा, हामीलाई अँध्यारोको राज्यबाट उज्यालोमा, हामीलाई निरन्तर उहाँको चाहिँ अनन्त जीवन हामीलाई प्रेम गरेर उहाँले हामीलाई उहाँको राज्यमा हामीलाई लानुभयो। त्यो सुसमाचार तपाईँको जीवनमा जसरी येशू ख्रीष्टले तपाईँलाई बचाउनुभयो, जसरी उहाँले तपाईँलाई सबै घिनलाग्दा कुराहरूबाट निकालेर तपाईँलाई जीवन दिनुभयो नि, त्यो सम्झेर, त्यो सुसमाचार, त्यो भावलाई सम्झेर, उहाँले गर्नुभएको कुरालाई सम्झेर, उहाँले तपाईँलाई कति धेरै दया देखाउनुभयो, कति धेरै कृपा देखाउनुभयो भन्ने कुराहरू सम्झेर हामी वरिपरि भएका मानिसहरूलाई कृपा देखाउँ, हामी वरिपरि भएका मानिसहरूलाई दया देखाउँ भन्ने चाहिँ यो खण्डको खास भाव हो। जसरी परमेश्वरले तपाईँ र मलाई कृपा देखाउनु भयो, त्यसरी नै हामी पनि अरूहरूलाई भेदभावको सट्टा, मलाई सुन्नुहोस् है, भेदभावको सट्टामा कृपा देखाउँदै निष्पक्ष व्यवहार जिउने हामी सङ्कल्प गरौँ, हामी निर्णय गरौँ। हाम्रो वरिपरि भएका मान्छेहरू, हामीलाई मन नपर्ने मान्छेहरू, अनि हामीलाई अनि विरोध गर्दै गरेका मान्छेहरू हो, हामीलाई होइन हामी जहिले पनि मनपर्ने मान्छेहरूसँग हामी हाम्रो वरिपरि भएका हरेक मानिसहरूलाई यो पर्सपेक्टिभमा परमेश्वरले हामीलाई म कति गाह्रो घिनलाग्दो अवस्थामा हुँदाखेरि पनि उहाँले आएर बचाउनु भयो। त्यसैले गर्दाखेरि म पनि उहाँको त्यो प्रेममा, उहाँको त्यो अनुग्रहमा, उहाँको त्यो विशेष कृपालाई बुझेकोले गर्दाखेरि मैले पनि निरन्तर रूपमा अरू मानिसहरूलाई कृपा देखाउनुपर्छ, अरू मानिसलाई दया देखाउनुपर्छ भन्ने त्यो विचारमा तपाईँ र हामीले जिउने आज सङ्कल्प हामी गरौँ। यदि आजको वचनबाट केही कुरा तपाईँ लान चाहनुहुन्छ भने, धेरै कुरा भने मैले आजको वचनमा, तर धेरै कुरामध्ये एउटा एकदमै लानै पर्ने कुरा चाहिँ अनि एउटा एकदमै जीवनमा लागू गर्नुपर्ने कुरा के हो छ भन्दाखेरि हाम्रो वरिपरि भएका मानिसहरूलाई तपाईँ र हामी अनुग्रहद्वारा बचाइएका मान्छेले जस्तै व्यवहार गरौँ। किन अनुग्रहद्वारा बचाएका मान्छेले जस्तै भन्दाखेरि, हेर्नुहोस्, अनुग्रहद्वारा बचाएको किन भनेको मैले भन्दाखेरि तपाईँ हाम्रो ज्ञान, तपाईँ हाम्रो बुद्धि, तपाईँ हामी स्मार्ट भएर हामी बचाएको होइनौँ। हामी एकदमै घिनलाग्दो ठाउँमा हुँदाखेरि नै परमेश्वरको अनुग्रहद्वारा हामीलाई उहाँले बचाउनु भएकोले गर्दाखेरि त्यो पर्सपेक्टिभ, त्यो बुझाइ मनमा राखेर हामी अरू मानिसहरूलाई व्यवहार गरौँ। हाम्रो जीवनबाट त्यो ख्रिस्टको सुगन्ध, हाम्रो जीवनबाट त्यो ख्रिस्टको प्रेम, हाम्रो जीवनबाट त्यो ख्रिस्टको अनुग्रह, जुन अनुग्रह हामीले अनुभव गरेका छौँ त्यो अनुग्रहको सुगन्ध अरू मानिसहरूमा पुगेको होस् र हाम्रो व्यवहारमा परमेश्वरको त्यो प्रेम, परमेश्वरको त्यो अनुग्रह झल्केको होस्। हामी डरलाग्दो अवस्थामा पुग्न सक्छौँ भन्दाखेरि हामीले बाइबलको कुरा धेरै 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 कुरा थाहा पाउन सक्छौँ, तर त्यो थाहा पाएका कुराहरू यदि हाम्रो व्यवहारमा त्यो देखिँदैन, त्यो थाहा भएको ज्ञान बुद्धिहरू व्यवहारमा त्यो झल्किँदैन भने हामी पावलको भाषामा एउटा झ्याइझ्याइ गर्ने झ्याली जस्तो मात्र हुँदछ। जतिजना आज हामीले हेर्दै हुनुहुन्छ, म तपाईँलाई यो भन्न चाहन्छु, हाम्रो जीवनमा भेदभाव गर्नुको सट्टामा परमेश्वरले मलाई उहाँको अनुग्रहमा बचाउनु भएको हो भन्ने कुरालाई मनमा राखेर निरन्तर रूपमा दया देखाउँदै उनीहरूकोमा हामी निरन्तर रूपमा कृपा देखाउँदै हामीलाई भेदभावको सट्टामा समान रूपमा हेर्ने त्यो प्रभु तपाईँको जस्तो हृदय मलाई दिनुहोस्, तपाईँले मलाई सहायता गर्नुहोस् भन्दै प्रार्थना गर्दै हाम्रो जीवनलाई, हामी सायद जीवनलाई झन् धेरै सुगन्धित बनाउँदै हामी अगाडि हामी बढ्दै हामी जिउँदै हामी जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको वचनको लागि। तपाईँले प्रभु हृदय हेर्नुहुँदछ। तपाईँ परमेश्वर बाहिरी रूपलाई भन्दा पनि भित्री रूप, भित्रमा हृदय कस्तो छ भन्ने कुरा तपाईँ हेर्नुहुँदछ। तपाईँ परमेश्वरले हामीहरू सबैजनालाई पिता हाम्रो हृदयहरूलाई सम्हाल्नको लागि, सजाउनको लागि मद्दत गर्नुहोस्। हाम्रो हृदयभित्र तपाईँ परमेश्वरले हामी कति घिनलाग्दा थियौँ, तपाईँको अनुग्रहमा हामीले तपाईँले कसरी बचाउनु भयो भन्ने कुरा बुझ्नको लागि मद्दत गर्नुहोस्, ताकि हाम्रो व्यवहारहरूमा तपाईँको अनुग्रह झल्केको होस्। हाम्रो हृदयहरूमा तपाईँले जाँच्नुहोस्, यदि कुनै कुराहरू हाम्रो हृदयमा आज निक्लिनुपर्छ भने, हट्नुपर्छ भने तपाईँ परमेश्वरले देखाउनुहोस् प्रभुजी। यदि कुनै व्यवहार हाम्रो भेदभाव खालको छ भने, अनि कुनै व्यवहार हामीले एकदमै निष्पक्ष व्यवहार गर्न सकेका छैनौँ भने तपाईँ परमेश्वरको आत्माको शक्तिले हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि हामी यस्तो जीवन जिउन सकौँ जुन जीवनद्वारा तपाईँको अनुग्रह, तपाईँ प्रभुको प्रेम निरन्तर रूपमा झल्केको होस्। धन्यवाद। आजको वचनमा तपाईँ परमेश्वरले हामीलाई सहायता, मद्दत अनि गुहार गर्नुभएको लागि सम्पूर्ण बिन्ती प्रार्थना माग्दछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन।